मोडल जहाँ पनि जस्तो पनि बन्छ, टिभीमा हामीले हेरेको छैन र कस्तो कस्तो केटाकेटीहरू हिरोइन बनाएछ, जो पनि बन्छ।
लाउँछ। सजिलो खालको प्रश्न सोधेको भन्दैछु त आइकिन हो कि होइन?
एकदम सजिलो।
टाउको जसको ठुलो छ उसैले ठुलो लाउने त हो नि।
केही काम गरेर पाल्न नसक्ने लोग्ने मान्छेको श्रीमती हुनुभन्दा बरु कमाउने धनीमनीको घरमा काम गर्नु बस्यो भने खाना लाउनु राम्रोसँग पाइन्छ भनेको।
ल दर्शकबिन, अहिले चाहिँ थाहा पाउनु भएन।
फिल्मबाट अहिले त कस्तो राम्रो मुभीहरू 1 करोडमा बनेको मुभीले 5 करोड कमायो, 6 करोड कमायो सुनिरहेको हुन्छ। हामी रिटर्न छ भनेपछि हामी ऋण खोजेर बनाउने नि, के भएर।
www.fewatimes.com.
दर्शकबिन, यो सेते मामा आज कता कता यो जङ्गल जङ्गल जस्तो हरियाली ठाउँमा फेरि तपाईँहरूलाई एकदम ब्युटिफुल मान्छे लिएर ह्यान्डसम ह्यान्डसम कुरा गर्नलाई आइसकेको छ। सर्वप्रथम त म हाम्रो दर्शकहरूले नमस्ते नै भन्न चाहन्छु। अब तपाईँहरू सोध्दै हुनुहुन्छ होला आज यो मामाले कसलाई लिएर आयो भनेर। आज मैले एक नम्बरको ब्युटिफुल हजुरहरूले मलाई हेर्नु भइसक्यो, अब लगभग लगभग 86वटा गीतमा हेरिसक्नुभयो, 3टा त फिल्मै छ। अब बाँकी मैले भन्नुभन्दा नि उहाँकै मुखबाट सुन्दा चाहिँ एकदमै मजा आउँछ। हामीसँग को हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ भने चाहिँ म उहाँको नाम ठ्याक्कै भनिदिन्छु। लो क्यामेराम्यान दाजु फरक उता फर्काइदिनु त। मन्जिता केसीजी हुनुहुन्छ। मन्जिताजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बाफ्रे बाफ्रे, कति राम्रो, धन्यवाद पनि। सायद यति राम्री भएर होला धन्यवाद पनि कस्तो राम्रो लाग्यो है मलाई त।
सायद हुनसक्छ।
अनि के छ, आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
यो त यति राम्रो भएको देख्दाखेरि पनि मलाई लागिरहेछ तपाईँ एकदम ठिकठाक हुनुहुन्छ भनेर। अनि आजभोलि के छ, कतिको बिजी हुनुहुन्छ, कार्यक्रमहरू के छ?
अहिले कार्यक्रमहरू भइरहेछ, अब म्युजिक भिडियोमै धेरै व्यस्त छु।
कति म्युजिक भिडियो खेल्नुभएको होइन? यो छोटो समयमा धेरै म्युजिक भिडियो भएन र भनेको 400 लगभग 600 पुग्न लाग्यो है।
600को एभरेजमै होला।
होइन, यो के हो, यति राम्री भएर यति धेरै म्युजिक भिडियो पाउनु भएको हो कि कोही आफन्त छ कि के हो यो?
यस्तो आफन्त भएर होइन, काम गर्दै जाँदा दर्शकहरूले माया गरिदिएर हो।
दर्शकहरूको माया पाएर आज यति धेरै खेल्न सफल हुनुभएको।
हजुर
साँच्ची नानीको घर चाहिँ कता अरे बिर्स्यो है, बुढो मान्छेको अघि मगज अलिक काम काम गर्छ नि त।
हजुर, सरलाई लालबन्दी।
सर्लाहीको मान्छे होइन, हामीले त सोचेको तराईको मान्छेहरू सबै कालो हुन्छ, तर हजुर जस्तो राम्रो पनि हुँदो रहेछ त हौ।
हजुर, thank you so much होइन, अब राम्री भनिदिनु भयो, गोरी भएर राम्री देख्नु भयो होला होइन।
त्यही त, त्यो पनि हो एउटा कुरो चाहिँ कि तपाईँ पहाडबाट गएको हो तराईतिर?
हजुर, त्यस्तो पहाडबाट पहिल्यै मेरो बुवाहरू नै झर्नु भयो।
ए त्यही भएर यति राम्रो हुनुभयो। अनि कसरी यो म्युजिक भिडियो यो कला यात्रामा कसरी आउनुभयो हजुर?
मैले धेरैचोटि धेरै इन्टरभ्यूमा भनि पनि सकेँ होइन, भनिरहेको छु। अब मेन त मैले एउटा मुभीबाट स्टार्ट गरेँ हो होइन, सानो क्यारेक्टर गरेको थिएँ, त्यो कुरा थाहा नै छ हामीहरूलाई।
त्यो सुटिङ भइरहेको ठाउँमा गएर राम्री देखेर हिरोनी बनाएको खेलाएको भनेको हजुरलाई नै हो?
त्यसरी पनि होइन, तर त्यस्तै त्यस्तै भन्न मिल्छ।
ए
अब गाउँठाउँबाट अब सरलाई पनि सुटिङ भइरहेको थियो लङ्का फिल्मको, त्यो फिल्ममा अब यो गाउँठाउँ यही गाउँको कोही यो क्यारेक्टरमा सुट गर्छ भने भन्ने कुरा आउँदाखेरि छ नि एउटा राम्रो बहिनी छ, नाच्छ पनि, यहीँ पढ्दैछ भनेर मेरो नाम लिइदिनु भएको थियो गाउँकै दाईहरूले, त्यो भएर आज यहाँ छु म।
भनेपछि गाउँभरिको राम्रो मान्छे हो कि हौ तपाईँ?
त्यस्तो होइन, म कलेजहरूमा डान्स गर्थेँ होइन, प्रोग्रामहरूमा, अनि डान्स गरेपछि नाच्छ अनि यतिको राम्ररी चल्छ भनेर होला कि।
अनि त्यसपछि घर परिवारले कतिको सपोर्ट गरिरहनु भएको छ त यसरी मोडलिङ गर्दाखेरिमा होइन, भिडियोहरूमा आउँदाखेरिमा? अब हाम्रो समाज त अहिले पनि 21औं शताब्दीको भए पनि आज पनि यो भिडियोमा खेल्ने मान्छेहरू नराम्रो हुन्छ यस्तो यस्तो सोच्छ नि त, त्यही भएर सोधेको।
त्यो त हो होइन। अब मेरो घरबाट चाहिँ फुल सपोर्ट छ मलाई। अब भन्नेले त कति कुरा गरिहाल्छन् नि होइन, कुरा गर्नलाई त मान्छेले सानो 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 कुरा खोजिरहेको हुन्छ, गल्ती नराम्रो कुराहरू, तर मलाई फरक परेन दुनियाँसँग, मेरो फ्यामिलीबाट सपोर्ट छ मलाई।
फ्यामिलीबाट सपोर्ट छ।
हजुर,
अनि बाल्यकालमा कस्तो थियो हजुरको स्वभाव? एकदम चलचले खालको, नाच्ने गाउने खालको थियो कि एकदमै सोधी हेर्दाखेरि पनि भोलिपछि डाक्टर बन्छ भन्ने खालको यस्तो के थियो स्वभाव?
थिएन, म त एक्टरै बन्छ भन्ने थियो होला, किनभने म अलिक चञ्चले, सानैदेखि नाच्ने होइन, अब नाच्ने, अब यस्तो गाउँमा पहिला त मेन त पूजाहरू हुन्छ होइन, यस्तो तिजहरूमा गाउँघरमा डान्सहरू कार्यक्रम गर्ने बित्तिकै मलाई सम्झिने कि भनेको म नाच्थेँ क्या।
भनेपछि तिजमा रातो चोली लगाएर पनि नाच्नुभयो, साडी लगाएर।
नाचेँ।
तपाईँलाई याद छ जीवनमा पहिलोचोटि तपाईँले कुन चाहिँ गीतमा नाच्नुभएको थियो?
मैले सम्झेर नाचेको चाहिँ मलाई याद छ होइन, मैले यो चट्ट रुमाल क्या मालुम भन्नेमा नाचेको थिएँ श्रीकृष्ण।
बाफ्रे, पहिल्यै सुरु चट्ट परेर गीत गाउनु भएछ, नाच्नु भएछ।
हजुर, धेरै पहिला म सानो थिएँ, त्यही लाइफमा नाचेको भनेको याद भएको त्यही गीत हो मलाई, फर्स्ट टाइम यो मैले नाचेँ भनेको।
अनि त्यसपछिबाट जीवनमा आएर तपाईँले पहिलोचोटि म्युजिक भिडियो खेलेको कुन गीत थियो? एकचोटि एक लाइन पनि गाइदिनु भयो भने त अझ राम्रो हुन्थ्यो।
मलाई गाउनु चाहिँ आउँदैन, म गीतको बोल चाहिँ भनिदिन्छु।
ठिकै छ।
धरती गोलो छ, धरती गोलो छ भन्छ निर्माया भन्ने विष्णु माझीले गाउनुभएको थियो।
मै पहिले सुरु कति राम्रो गीतमा पर्नुभएछ, त्यही भएर पनि हुनसक्छ है नानी यति धेरै हाइटमा पुगेको।
हजुर हजुर, मेरो फर्स्ट गीत एकदम राम्रो भयो।
एकदम राम्रो भयो। त्यसपछि त लगातार गीतहरू पक्को पै हिरोनी भक्को भई, अनि कता फिल्महरू पनि 3-4 वटा पुऱ्याइसक्नु भयो अरे भनी सुनेको थियो।
हजुर, तिनवटा मुभी गरिसकेँ, एउटा त रिलिज भइसक्यो, युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ, च्याम्पियन। अब दुईवटा मुभी आउँदैछ,
त्यो पनि नाम पनि भनिदिनु नानी, सजिलो हुन्छ।
सलामी आउँदैछ अनि फुर्सद हेर्नु।
सलामी कति राम्रो गीत, त्यसमा के हिरोनी भएको हो नानी?
हजुर, लिड रोलै छ।
Lead role.
हजुर।
कस्तो खालको फिल्म हो यो दुइटा? अलिअलि आफ्नो फिल्मको बारेमा भनिदिनु भयो भने दर्शकले पनि भोलि पर्सि सम्झिराख्छ नि त।
अब सलामी चाहिँ अलिक पछि आउँछ, त्यसको बारेमा अहिले पछि कुरा गरौँला होइन, फेरि पनि टाइम छ हामीसँग, भेट भइरहेको छ।
हामी त भेट भइरहेको छ।
फुर्सद चाहिँ एउटा आर्ट मुभी हो, मैले पहिला पनि भनेको थिएँ, आर्ट मुभी हो। यसमा चाहिँ त्यस्तो गाना नाचगान भन्ने कुरा छैन, एउटा टिपिकल गाउँको कथा लिएर बनाएको मुभी हो, एकदमै राम्रो छ, हेर्न हलसम्म आइदिनु होला है।
अनि कहिले रिलिज हुन्छ यो त थाहा पनि त दर्शकले, अब कहिले रिलिज हुने हो अनि पो हेर्न आउँछ त।
रिलिज डेट चाहिँ फिक्स भएको छैन के अरे, म भन्छु नि रिलिज डेट।
दर्शकले यो वर्ष हेर्न चाहिँ पाउँछ।
यो वर्ष पाउनु पर्ने हो।
है दर्शक, यो वर्ष पनि हेर्न पाउने सम्भावना छ। फिल्मको नाम के भन्नुभयो नानी?
हजुर, यो फुर्सद।
फुर्सद। ल, फुर्सद भन्ने फिल्म चाहिँ हाम्रो मन्जिताजीको साह्रै राम्रो वा हिरो नै भएको। अब कति राम्रो राम्रो म्युजिक भिडियो हेरिरहनु भएको छ तपाईँहरूले, फिल्म त यसै पनि राम्रो हुन्छ, 100% ढुक्क हुनु। अब थोरै म हजुरको व्यक्तिगत जीवनतिर जान्छु। यति राम्रो मान्छे हुनुहुन्छ, वैवाहिक जीवनमा त 100% बाँचिनु भएको छैन, मलाई थाहा छ नि, हुन्छ नि, त्यो त राम्रो मान्छेहरूलाई त धेरै फलो गर्छु नि त।
हजुर, thank you.
के छ अनि लपसप परेको छ कि नानी?
छैन, म एकदम सिङ्गल छु।
लप परेको छैन।
छैन,
किन नपाए होइन क्या यति राम्रो मान्छेले केटा नपाएको भने भनेको अरे हाम्रो गाउँको दोर्जे मिलाइदिन्छु म त।
त्यस्तो होइन, केटा नपाएर त होइन, अहिले चाहिँ म अब क्यारियरमा फोकस गर्दैछु होइन, काम गर्दैछु। बिहे भन्ने त जहिले पनि पछि पनि गर्नु मिल्छ नि होइन, टाइम छ, गरौँ ल।
अनि त्यसपछि हाम्रो मन्जिताजीले बिहे गर्नुभयो भने कस्तो केटोसँग बिहे गर्नुहुन्छ?
है,
क्वालिटी हुन्छ त, यस्तो खालको पढेको डक्टर हो कि पाइलट हो कि यस्तो खालको के हो, के भयो भने चाहिँ बिहे गर्ने विचार छ?
यस्तो हो, अब डक्टर पाइलटै चाहिन्छ भन्ने छैन होइन, सबभन्दा ठुलो कुरा मान्छेले मान्छेलाई बुझ्नु पऱ्यो, बुझ्ने हुनु पऱ्यो होइन। अब जेन्टल सबैले खोज्छ अहिलेको अब जेनेरेसनमा चल्न सक्ने, बुझ्न सक्ने भए, माया गर्ने, मलाई पाल्न सक्ने हुनु पऱ्यो।
ए भनेपछि नानीले भनेको चाहिँ गाई प्राणी केटो पायो भने चाहिँ हाम्रो मन्जिताजीले बिहे गर्छ अरे है। अब कोही दर्शक हुनुहुन्छ त्यस्तो भने मनमा चाहिँ आशाको यसो सानो टुसो पलाइराखेको हुन्छ है, बिहे हुने सम्भावना छ, मैले देखिसकेको छु योबाट। ए भनेपछि जेन्टलम्यान भयो भने बिहे गर्ने सम्भावना छ।
होइन, हजुर,
अहिलेसम्म माया प्रेममा पर्नुभयो?
पऱ्यो अलिअलि,
अलिअलि भनेको कति, एक चौथाइ जति परेको हो कि एक मन जति परेको हो? कस्तो खालको अलिअलि हो यो?
आधा मन जति पऱ्यो।
आधा मन जति पऱ्यो।
हजुर, फुल मन पऱ्यो भए त अहिले बिहे भइसक्थ्यो होइन, अब आधा मन परेरै बाँकी भयो नि त।
त्यही त, फुल मन परेको भए अहिले नानीको आमा भएर घरमा बसिरहेको थियो, कहाँ हामीले म्युजिक भिडियो हेर्न पाउँथ्यो दर्शक, त्यही भएर पनि थाहा पायो।
हजुर,
अनि अब माया फिल्मको कुरा नगरौँ, फेरि मन रुन्छ। मलाई थाहा छ नि मान्छेहरू माया फिल्ममा, मैले पनि मेरो बुढियालाई घुमाउँदाखेरि खुबै रोएको जमानामा, खुबै उनले छोडेर जाँदा कति रोएको हुन्छ।
है, पहिला जमानामा चोट पऱ्यो होला।
त्यही भएर त्यो माया फिल्मको कुरा धेरै गर्नु हुँदैन।
ठिक छ।
अनि नानी, हाम्रो समाजमा भन्ने चलन छ, कलाकारिता गरेर, मोडल गरेर, गीत गाएर खाना पुग्दैन भन्छ। हजुरलाई खाना पुगेको छ त?
यस्तो हो, कलाकारितामा अब दुईवटा भिडियो गरेर होइन म कलाकार हुँ भनेर नाममा ट्याग मात्रै लगाएर हिँड्यो भने त पक्कै खान पुग्दैन। तर म कलाकार हुँ, काम गर्नुपर्छ भनेर मिहिनेत गरेर काम गर्नेलाई त खाना लाउन मलाई त दुःख जस्तो लाग्दैन। मलाई एज छैन, मलाई अब खान लाउन आरामले पुगेको छ, राम्रो तरिकाले खाइरहेको छु, लगाइरहेको छु, बसिरहेको छु, हिँडिरहेको छु, त्यस्तो नहोला।
हजुरलाई दुःख भएको छैन? अब घाँस दाउरा कति नानीहरू, राम्री राम्री नानीहरू गाउँमा घाँस दाउरा गर्दैछ, दुःख झेलो गर्दैछ। अनि तपाईँहरू त्यस्तो राम्रो राम्रो मान्छेहरूले देखेर हामी पनि कुनै समय गएर हिरोनी पनि हो, मोडल पनि हो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई त म welcome गर्छु होइन, जो राम्रो हुन्छ, जोसँग कला छ, जोसँग गला छ, जो आउन चाहनुहुन्छ उहाँहरूलाई welcome. तर त्योभन्दा बेसी अहिले गला कला नहुने र पैसा हातमा बोकेर आउन चाहने मान्छे चाहिँ धेरै हुनुहुन्छ होइन, देखिरहेको छौँ हामीले। देख्नुभन्दा पनि मलाई कतिजनाले गाउँमा भनी पनि रहेको कुरा हो होइन, ए जब मोडल बन्नलाई कति चाहिँ गाह्रो छ र, गयो एकछिन जानु हुनुपर्छ, गरिहालिन्छ नि भनेर भन्नुभयो कि। अब तसर्थ मैले त्यहाँ जवाब दिने ठाउँ पाएन, किनभने टिभीमा आइरहेको छ, त्यस्तै देख्न पाउँछौँ, न रूप छ, न रङ छ, न हाइट छ, न कला छ, टिभीमा पैसा हाल्यो, भिडियो बनायो, खेल्यो, देख्दा लाज लाग्छ हामीलाई पनि, यस्तो पनि मोडल हुन्छ भने चाहिँ हामीलाई पनि त्यसमा कम्पेयर गरिन्छ नि होइन कुरा गर्दाखेरि। त्यो भएर दुःख पनि लाग्छ मलाई। अब दामी दामी त आयो हुन्थ्यो, अब नआउनु पर्ने पनि आइदिनुहुन्छ कि कुनै कुनै बेला कुनै कुनै ठाउँमा, अब के भन्ने।
ए भनेपछि यो अहिले झन् यो युट्युब भन्ने बनाएको छ नि जुन यो, यसले गर्दा त जो पनि हिरो, जो पनि हिरोइनी, जो पनि कलाकार, जो पनि मोडल भएको हो नानी।
मलाई त्यो अलिकता युट्युबले अलिकति प्लस गरे हो कि जस्तो लाग्छ। अब यसो गाउँमा मोबाइलमा खोलामा नाच्यो उठ्यो भिडियो हालिदियो, यो पनि भिडियो भनेर हालिदियो होइन। अब देख्नेले हेर्नेले त अब केही भिडियो भनेर हेर्छ, मोडलै भनेर हेर्छ, त्यो भएर अलिकता गलत पनि भयो कि है।
यो युट्युबको प्रयोग कतिको राम्रो हो त, ठिक हो कि होइन? ल तपाईँको विचार राख्नु त।
यस्तो मेरो विचारमा युट्युब राम्रो पनि हो, किनभने मान्छेलाई कतिपय ठाउँमा मान्छेले ठाउँ पाइरहेको हुँदैन, उहाँहरूको लागि चाहिँ सजिलो पनि माध्यम हो होइन। ठ्याक्क एकचोटिमै टक्क टिभीमा युट्युबमा हालिदियो, युट्युब मार्फत हाम्रो लाखौँ जनताले हेर्नुहुन्छ होइन, करोडौँ देश विदेशमा हेरेर पनि मान्छे फेमस पनि भएको छ, ठाउँ पाएको छ, राम्रो कुरा हो। तर यही युट्युबले अब नराम्रो कुराहरू पनि सानो सानो कुराहरू, सानो कुरा चस्स आइदिनाले मान्छेको क्यारियर बर्बाद पनि भएको छ होइन। अब कसरी लिने कसरी हेर्ने भन्ने कुरा हाम्रै हातमा हो, हामीले बरु यसलाई राम्रो गरौँ, राम्रो चिज मात्रै देखाउँ भन्न चाहन्छु।
कतिजना मान्छेहरू हुन्छ नि त, अब राम्रो मान्छे पनि आएको छ युट्युबले गर्दाखेरि, नराम्रो मान्छे पनि आएको छ।
हजुर हो, कति आएको छ। अब
त्यही भएर सोधेको। अब तपाईँहरू भनेको त जमानामा दुःख गरेर आफ्नो प्रतिभा देखाएर आयो मान्छे हो नि त, हामीलाई थाहा छ नि, त्यही भएर सोधेको नानी मैले।
हो नि, हो नि एकदम। हजुर।
अनि नानीको घर परिवारमा को को हुनुहुन्छ, के छ?
अहिले चाहिँ मेरो घर परिवारमा मम्मी र भाइ हुनुहुन्छ, अनि यता काठमाडौँमा बहिनी मसँग बसेर पढिरहेको छन्, यति नै।
अब के छ त? अनि बहिनीलाई पनि हिरोइन बनाउने विचारमा हुनुहुन्छ कि?
यस्तो बहिनीले मसँगै सँगैको भिडियोहरू दुई तिनवटा गरेको छ साइड क्यारेक्टरमा, तर त्यस्तो उसलाई सोच छैन है, ऊ अब म्यानेजमेन्टको स्टुडेन्ट हो, अब बाहिर जाने सोच गरिरहेको छ, अब के हुन्छ हेर्दै जाउँ गर्दै जाउँ।
अनि हाम्रो दर्शकहरूले जान्न खोजेको कुरो एकदमै मनमा कतिले राखेको कुरो सोध्न लाग्दैछु नानी, यसको चाहिँ मलाई हजुरले एकदमै सिधा क्लियर एन्सर दिनुपर्छ। मन्जिता केसीको बिहे कहिले हुन्छ?
त्यस्तो सिधै डाइरेक्ट छैन।
हुन्छ नि त, अब यतिहरू मान्छेले कहिले बिहे गर्छ भन्ने होला, कसैले कसैले हामी जस्तो मान्छेलाई पनि हेर्नुहुन्छ कि हामी पनि न त्यो लक्की गाई हो बिहे गर्न पाउँछ कि भन्ने हुन्छ नि त। त्यही भएर सोधेको।
अब 5 वर्षभित्र चाहिँ गर्छु
आजभन्दा 3 वर्ष अगाडि पनि हजुरले 5 वर्ष भन्यो हो, अहिले पनि 5 वर्ष भन्नुहुन्छ।
है। अब यस्तो छ नि त, फिक्स अब केटा रोजेर छानेर आएको छ होइन, त्यो भएर अहिले भन्नुलाई चाहिँ सक्दैन, त्यो हो।
भगवान्ले जुर्यो भने अहिलेको अहिले पनि हुनसक्छ है।
लगन जुऱ्यो भने अब 1 वर्ष त गर्दिनँ, 1 वर्ष चाहिँ हुँदा अहिले गरेन, 1 वर्ष पछाडि चाहिँ जहिले पनि हुनसक्छ।
एक वर्ष चाहिँ किन नगर्ने?
अब यो वर्ष अब पारिवारिक मेरो अब कामहरू छन्, धेरै कुराहरू गर्नुपर्ने छ, त्यो भएर अलिकता म व्यस्त नै छु आफ्नो पारिवारिक कुरामा, अब त्यही भएर।
ल नानी, अब त्यस भएदेखि ठिक छ। अब यो कुराहरू भनेको जाति गएर कुरो र कुलोलाई जति लम्बाइ पनि लम्बिन्छ। यहाँनिर अब एउटा खेल खेल्नु पऱ्यो नानी।
एकदम धेरै।
खेलहरू लिएर आएको छु क्या मैले। अब मन्जिता केसीलाई भेट्न जान्छु भन्दाखेरिमा हाम्रो गाउँको भाइहरूले एक दुईवटा कुरा सोधिनु है भनेको छ।
ए हजुर।
यहाँ एक दुईवटा कुराहरू प्रश्नहरू हुनसक्छ, के हुनसक्छ यता हेर्न चाहिँ पाइँदैन है नानी। फर्स्टमा नानीलाई एउटा प्रश्न रहेछ, एकदम सजिलो खालको प्रश्न छ। नेपालमा मोटरसाइकल चलाउँदा सबभन्दा ठुलो हेलमेट कसले लाउँछ?
मोटरसाइकल चलाउँदा सबभन्दा ठुलो हेलमेट
कसले लाउँछ?
सबैले बराबरकै लाउँछ होइन र? ठुलो ठुलो पनि
खै कोहीले ठुलो सानो पनि लाउँछ नि, त्यही भएर कसले लाउँछ
मोटरसाइकल चलाउँदा कस्तो गाह्रो, म त अचम्म कहीँ सुनेको पनि कहीँ कहीँ गएको सुनेको नसुनेको प्रश्न पऱ्यो क्या यो। हेलमेटै
हेलमेटै?
हेलमेट राजा त्यो ऊ त भने होइन नि श्रीपेशहरू।
को होला हजुर गेस गरेर भन्न सक्नुहुन्छ नि, के फरक पर्दैन
खै अब राजाले श्रीपेश भन्यो हो कि हेलमेट भनेको? राजाको श्रीपेश हो कि होइन हेलमेटै?
होइन, हेलमेटै हो। नेपालमा मोटरसाइकल चलाउँदाखेरि कसले ठुलो हेलमेट लगाउँछ
मोटरसाइकल चलाउँदा पनि कसले भन्नु हजुर? थाहा छैन मलाई त।
थाहा भएन? जसको टाउको ठुलो छ त्यसैले लाउँछ। सजिलो खालको प्रश्न सोधेको भन्दैछु त आइदिनु नानीले, हो कि होइन?
एकदम सजिलो।
टाउको जसको ठुलो छ उसैले ठुलो लाउने त हो नि, होइन?
हजुर
अब हजुर जस्तो राम्रो मान्छेलाई अब अर्को एउटा कुरा सोध्न गइरहेको छु।
हजुर।
यो चाहिँ तपाईँको जिब्रो कतिको पातलो छ भन्ने कुरो थाहा हुन्छ, कतिको जिब्रो लहरमा दिन्छ?
मेरो धेरै नै लडबडिन्छ, अहिले लडबडिसक्यो।
ल अब एकदम सजिलो खालको एकदमै नरोकिकन 5 चोटिसम्म म एउटा कुरा भन्छु, त्यो कुरा हजुरले दोहोऱ्याउनु पर्छ है त।
ए हुन्छ।
कुरो के छ भन्दाखेरि पिताले पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिल्यै निकाल्यो।
पिताले
पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिल्यै निकाल्यो।
पिताले
पवनले पित्तलको गाग्रीको पानीको पैसा पहिल्यै निकाल्यो।
पवनले पित्तलको गागीको पैसा पहिले निकाल्यो।
पित्तलको गाग्रीको पानीको पैसा पहिले निकाल्यो।
पित्त सरी, कस्तो गाह्रो।
पिताले पवनले पित्तलको गाग्रीको पानीको पैसा पहिले निकाल्यो।
अब हेरेर भन्छु म त।
होइन सर र भन्नुपर्छ एकैचोटि
पिताले पवनको गाग्रीको पैसा पिताले कसरी निकाल्यो?
मिलेन नानी।
कस्तो गाह्रो ल।
पिताले पवनले पित्तलको गाग्रीको,
पिताले पवनको गाग्री पित्तल पिताले पवनले
पिताले पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो।
पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्छ। पपबाट रहेछ है। पिताले पवनको
पिताले पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो।
पिताले ल ट्राई गर्छु त। पिताले पवनले पित्तलको पैसा पित्तलको गाग्रीमा पित्तलको पैसा पहिले निकाल्यो।
पित्तलको गाग्रीमा पानीको पैसा, पिताले पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो।
ए गाह्रो रहेछ यो त, धेरै गाह्रो, धेरै गाह्रो छ। अब मैले हेरेरै भन्नुपर्छ। पिताले पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो भने त।
पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो। अब यसलाई एकैचोटिमा सर नरोकिने त मैले भनेपछि पछि पछि भन्नुभयो नि हजुरले।
अब कसमा हेरेरै भन्नुपर्छ, मलाई यस्तो कुराहरू कस्तो यादै हुँदैन।
पिताले पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो।
पिताले पवनले पित्तल, ल माफी भन्छु, ट्राई गर्छु ल।
पित्तलको गाग्री
पिताले पवनले पित्तलको पैसा पित्तलको गाग्रीमा पित्तलको पैसा पहिले निकाल्यो।
पित्तलको गाग्रीमा पहिले निकाल्यो। अब यसलाई एकैचोटि भन्नु पर्यो हजुरले।
पिताले पवनले पित्तलको पैसा पित्तलको गाग्रीको पानीमा पहिले निकाल्यो।
म फेरि भनिदिन्छु नि नानी, पिताले पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो।
मलाई हेर्नै पर्छ। हजुर। पिताले पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो।
पवनले पित्तलको गाग्रीमा पानीको पैसा पहिले निकाल्यो।
पिताले पवनले पित्तलको गाग्रीमा पित्तलको पैसा पानीको पैसा पहिले निकाल्यो।
पानीको पैसा पहिले निकाल्यो।
भयो त।
साह्रै गाह्रो, हजुरको स्मरण शक्ति साह्रै कमजोर रहेछ।
गाह्रो। म यस्तो भन्नु सक्दैन।
ल अब अर्को एउटा कुरा एकदम सजिलो कुरो छ यहाँनिर। अब हामी त गाउँघरको मान्छे, सर्लाहीको मान्छे भने हामी त गाउँघरको मान्छे हो नि त, पछि आएर पो यो काठमाडौँमा बसेको हो त होइन।
त्यही भएर त कुरा मिलिरहेछ। हो नि।
अब हाम्रो हजुरबुवा हजुरआमाहरूले खुबै हामीलाई गम खाने कुराहरू भन्दै त, गम खाने कुराहरू गर्थे नि त होइन, उखान टुक्काहरू सुनाउँथ्यो नि।
हजुर हजुर, हो एकदम।
त्यसमाथि हाम्रो त अहिले देशको प्रधानमन्त्री नै उखान टुक्काको राजा हो। मेरो विचार रहेको, मैले अर्को विचार भनेको होइन। हाम्रो प्रधानमन्त्रीजी पहिला हाम्रो केपी शर्मा ओली कान्ता उखान टुक्का भन्नुहुन्थ्यो हो। अब त्यस्तै मैले पनि यहाँनिर तपाईँलाई एक दुईवटा उखान टुक्का सोध्छु, यसले भन्न खोजेको अर्थ के हो हजुरले बताइदिनु पर्यो है त।
ल ट्राई गर्छु।
पहिलो चाहिँ उखान टुक्का के छ भन्दाखेरि, नमर्दको जोही हुनुभन्दा मर्दको कमारी हुनु ठिक। के भनेको यो?
नम्बर दको
जोही हुनुभन्दा मर्दकी कमारी हुनु ठिक।
त्यो भनेको केही काम गरेर पाल्न नसक्ने लोग्ने मान्छेको श्रीमती हुनुभन्दा बरु कमाउने धनीमनीको घरमा काम गर्नु बस्यो भने पनि खाना लाउनु राम्रोसँग पाइन्छ भनेको।
ल दर्शक बिन, अहिले चाहिँ थाहा पाउनु भएन कति ट्यालेन्ट मान्छेले लिएको छ अझ सेते मामाले। मिल्यो मिल्यो मिल्यो,
म अलिक छिटो बोल्ने भए लडबडिएर त भन्नु नसकेको
यो त मिल्यो, यो त 100% ठ्याक्कै भने मिल्यो।
है।
अब अर्को, घरको बाघ जङ्गलको स्याल, के हो यो भनेको?
हजुर, त्यो अब बाहिर बोल्नु नसक्ने, केही गर्न नसक्ने होइन, घरमा चाहिँ थर्काउने या त ठुलो बन्ने, बाहिर केही परिआयो भने चाहिँ लुटुक्क डराउनेलाई त्यही भन्छ नि अब।
दर्शक बिन यो पनि मिल्यो। ल हेर्नु, कम्तीको ट्यालेन्ट मान्छे हो। हजुरहरूले मन पराएको मान्छे चाहिँ जे होस् ट्यालेन्ट नभएको छैन है, अत्यधिक ट्यालेन्ट मान्छेलाई हजुरले मन पराउनुहुन्छ हो नि होइन?
Thank you, thank you.
होइन, धेरै कुरा जान्नुपर्छ। अनि के छ त अब भावी योजनाहरू के छ?
यो सब चाहिँ मेरो मैले किताबमै पढेको कि, पहिला पहिला किताबमै शब्दको अर्थ लेख भनेर आइरहेको हुन्थ्यो नि त, त्यही भएर सजिलो भयो कि।
अनि के छ अब भावी योजनाहरू के छ?
भावी योजना अब अहिले रिसेन्टली त अब भिडियोहरू त गरि नै रहेको छु, हुनेवाला पनि छन् होइन। अब एउटा मुभी गर्ने कि भन्ने सोच चाहिँ छ, अलिक राम्रो मुभी
कस्तो खालको फिल्म बनाउने सोच्नु हुनुहुन्छ? आफै बनाउने विचार गर्दै हुनुहुन्छ?
अब आफू पनि अलिअलि यसो मिल्ने कि अलि थोरै
ए भनेपछि दर्शकहरू विचार गर्नुहोस्, लोड हाल्ने कुरा गर्दै हुनुहुन्छ यहाँ, लोड हाल्ने। आमा आफै पैसा हालेर फिल्म बनाउने विचार हुनुहुन्छ,
यस्तो। अब यस्तो कि अरूले बनाउँदाखेरि अहिलेसम्म आफूलाई सुट गर्ने, राम्रो अलिकति अगाडि बढ्ने खालको कसैले अफर गर्नु भएन, दिनु भएन चान्स। अब सोचिरहेको छु अब राम्रो टिमसम्म थोरै मिलेर भए पनि गर्ने कि के छ, प्रड्युसर बन्न पनि के गाह्रो कुरा भएन होइन। रिटर्न पैसा छैन
पैसा छँदैछ होइन? गाह्रो कुरा भएन, पैसा छँदैछ के भन्ने त्यही त हो नि।
त्यो होइन कि मेरो भनाइ के हो भने रिटर्न ब्याक छ नि त फिल्मबाट। अहिले त कस्तो राम्रो मुभीहरू 1 करोडमा बनेको मुभीले 5 करोड कमायो, 6 करोड कमायो सुनिरहेको हुन्छ। हामी रिटर्न छ भने चाहिँ हामी ऋण खोजेर बनाउने नि, के भएर।
ए ल है, यो अब अहिले भर्खरै हाम्रो मञ्चजीले भन्नुभएको त्यो कुरो के भन्दाखेरि हाम्रो निर्देशक प्रड्युसरहरूलाई भन्न खोज्नु भएको कुरो है।
किन उहाँले चाहिँ उहाँले सुट हुने खालको, उहाँले गर्न सक्ने खालको खोइ त फिल्महरू दिनु हुँदैन भन्नुहुन्छ।
खै त राम्रो मुभी खै दिएको अफर।
त्यही भने दिनु पनि कहाँ कहाँको नयाँ नयाँ मान्छेहरूलाई, गर्न नजाने मान्छेलाई दिन्छ, यतिको धेरै ट्यालेन्ट मान्छेलाई चाहिँ बिर्सिएको। मैले भन्छ नि, मैले मेरो त कुरो त ठ्याक्कै भनिदिन्छु मैले त यहाँ।
Thank you, thank you.
अनि कहिलेसम्म बनाउनुहुन्छ त यो फिल्म? तपाईँको फिल्म हामीले अर्को वर्ष हेर्न पाउँछ हाम्रो दर्शकहरूले?
अर्को वर्ष होइन, अब एक वर्ष म अलिकति बिजी छु पारिवारिक कुरा भने होइन, अब जस एक वर्ष पछाडि चाहिँ अब अर्को एक वर्ष दुई वर्षभित्रमा एउटा मुभी चाहिँ गर्छु म। अब हेर्दै जाउँ कस्तो बन्छ के बन्छ, त्यो चाहिँ अब 2 वर्षभित्रमा
लो अब हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा आएको छ होइन। अब जति कुरा गरे नि हजुरसँग त मेरो कुरा कहिले सकिँदैन। यति राम्रो मान्छे देखेपछि फेरि मन पनि पापी हो, घर छोडेर जान मन लाग्दैन, बोल्न छोडेर रोकिने नि मन लाग्दैन, मान्छेको मन हो पापी भइहाल्छ दर्शक होइन।
है।
के छ त अब हाम्रो अन्तिम, अब अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नु छ भनेदेखि हृदय खोलेर मैले सोध्नु बाँकी रहेको कुरा केही छ भनेदेखि सम्झेरहरूले घुटुक्नु भनिदिनु पर्यो।
अब सधैँ भनिरहेको छु होइन, दर्शकहरूको कारणले नै म यहाँ छु, जे छु, जस्तो छु, जसरी काम गर्न अगाडि प्रोत्साहन मिलिरहेको छ हजुरहरूको कारणले हो। अब सधैँभरि माया गरिदिनुहोस् मलाई यसै गरी होइन। र हाम्रो फेवा के हो, फेवाटाइम्स.कमलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यति मिठा मिठा कुरा भए, अब कहिलेकाहीँ दुःख सुख हुँदा हुँदै पनि यहाँ आएर हाँस्न पाइयो, बोल्न पाइयो होइन, रमाइलो कुराहरू गर्न पाइयो।
फेवा टाइम्स,
त्यसैले अब हजुरलाई स्पेसल धन्यवाद, किनभने मलाई फोन गरेर हजुरले पनि व्यस्त टाइम दिनुभयो, मलाई बोलाइदिनु भयो। हाम्रो क्यामेरा पर्सन नवराज दाईलाई पनि thank you. त्यही हो, माया गरिदिनु सधैँभरि भन्न चाहन्छु। यस्तै
धन्यवाद। ल है दर्शकहरू, अब कति भन्नु कति जति भने पनि भनेको कुरा त कहिले सक्दै सक्दैन होइन।
सक्दैन होइन, दर्शक
दर्शकले जति माया गरे पनि अझै पुग्दैन, अझै माया गर, अझै माया गर।
पुग्दैन हामीलाई
यो त हाम्रो यो जातै यो कलाकार भएपछि यति नगरे त जिन्दगी चल्दै चल्दैन। तर म दर्शकहरूलाई मनदेखि नै के भन्न चाहन्छु भने हजुरहरूले हामीलाई त माया गरिरहनु भएको छ, सेते मामालाई पनि अत्यधिक माया गर्नुभएको छ, मलाई थाहा छ। तर अब चाहिँ यो सेते मामाको मनदेखिको अनुरोध के छ भनेदेखि हाम्रो मन्जिताजीले पनि अत्यधिक माया गर्नु पर्यो।
हो नि,
हुन त माया गरिरहनु भएको छ, आज डबल भनेको के मैले डबल हजुरले माया गर्नुभएपछि उहाँले चाहिँ अहिले 600 छ, अर्को पालि मैले यसै नै इन्टरभ्यू लिन आउँदा 1200 पुग्यो हजुर मेरो भन्न पाऊँ, त्यसपछिबाट 12,000 कति हो कति गनेर साध्यै छैन भनेर भन्ने दिन पनि आओस्। त्यो सब हजुरहरूले जति माया गर्नुहुन्छ अनि मात्रै हुन्छ। त्यही भएर मन्जिताजीको हरेक भिडियोलाई हेरिदिनुहोस्, राम्रो छ के छ, नराम्रो भएदेखि कमेन्ट गरिदिनु, राम्रो भएदेखि एकदम राम्रो छ योलाई सुधार्नु पर्यो भनेर हजुरहरूले भनिदिनु पर्यो।
हुनु पर्यो हजुर।
यति गर्नुभयो भने हाम्रो मन्जिताजीले कति राम्रो राम्रो फिल्महरू खेल्नुहुन्छ, कति राम्रो राम्रो म्युजिक भिडियो गाउनुहुन्छ, बिस्तारै बिस्तारै आउँदैछ। अनि अघि के फिल्म भन्नुभएको मैले बिर्सेँ फेरि, ल फुर्सद भन्ने फिल्म उहाँले गाउनुभएको, त्यो फिल्मलाई पनि हजुरहरूले नजिकको सिनेमा हलमा गएर हेरिदिनुहोस्, आउँदैछ चाँडै आउँछ, ढुक्क हुनु पर्यो नि, पर्खाइको फल मिठो हुन्छ कि राम्रो खालको छ।
फुर्सद हजुर,
यति भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते गर्ने हो नि हामीसँगै, ल नमस्ते।
नमस्ते।
www.fewatimes.com।